घटना। फेरि हाम्रो चेलीहरू ढुक्क आनन्दको साथ बाहिर निस्किन पनि डर लाग्ने। 12 वर्षीय निशा तामाङ बहिनीलाई पाँचजना मिलेर सामूहिक बलात्कार गरेको तपाईँहरूले यस्तो सुन्नु नै भएको होला। अब उनलाई चाहिँ पाँचजनाले मिलेर रेप गरिसकेपछि चाहिँ उनलाई कसैले नचिनोस् भनेर मुखैभरि ढुङ्गाले हानेर मुख नै चेन्ज गरेर अनि त्यसपछि चाहिँ कसैले नथाहा पाओस् भनेर परपट्टि भिरबाट लिएर फ्यालेको रहेछ। त्यही पनि लास चाहिँ रुखमा अडिएर चाहिँ थाहा पाएको रहेछन्। अनि होइन, कतातिर चाहिँ जाँदैछ हाम्रो नेपाली समाज? गोर्खालीको छोरा पुस्ताहरू भन्थ्यौँ, गोर्खालीको त ग भन्दा पनि सुहाउँदैन हामीलाई त, गोर्खालीको गमा यत्रो आकार लाएर गु भन्न चाहिँ सुहाउँछ जस्तो पो लागिरह हो। अब होइन, कतिवटा चेलीको लागि चाहिँ जस्टिस मागिसक्नु हामीले। जब एउटा कानुन राम्रो मान्छेको हातमा दिन नसक्ने सरकारले कसलाई नै न्याय देला र? हामीले देख्न सक्छौँ निर्मला पन्तको यसै गरी नै हत्या भएको 6-7 वर्ष पुगिसक्यो, अहिले पनि खै कता केही नै छैन, अत्तो पत्तो नै छैन। अब हामी यस्तो नेपाली समाजमा छौँ कि कुनै दिन हाम्रो दिदीबहिनीहरूले पनि आफ्नै दाजुभाइबाट सुरक्षित छौँ भन्ने जस्तो सोच्लान् भन्ने म खै सोच्दिनँ। सो त्यही हो, जस्टिस फर निशा तामाङ बहिनी। अनि जति सक्दो चाहिँ हामीले चाहिँ यो बारेमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। सो त्यही हो, सबै नेपाली दिदीबहिनीहरूलाई चाहिँ सुरक्षित रहनु होला, बस्नु होला। अब कसैको विश्वास गर्ने जमाना छ जस्तो लाग्दैन मलाई, त्यही पनि स्टे सेफ।